ल हेर्नुहोस् कति फर्म, एउटा फर्म किनेर ल्याउनु पर्छ है सामान प्याक गर्नलाई।
फर्म लिएर आएको, अब यो फर्म हालेर यसलाई जोगाउनु छ नि त, त्यही भएर अब
के गरेर गर्ने?
बेरेर हालिदिउँ होला हौ।
यसरी हाल्न आँटेको, यसरी हाल्न आँटेको,
अँ
आमा यत्रो फर्मै हाल्दिनँ आँटेको। लु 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 लु
पुरै बेर्नु पर्यो।
उ त्यो मटका भाँडा नि त्यहीँ हालेर बेर्ने हो कि?
मर्कालाई राख्ने गरी राखेर बेर्नुपर्छ।
अँ
11।
त्यो चाहिँ एकदम प्योर पुत्काको मह होइन। हाम्रो बहिनीलाई हामी यहाँबाट पठाइदिँदैछौँ। तपाईँहरू पनि यदि पुत्काको मह लिन चाहन्छ भने हामीलाई अग्रिम 1 महिना 2 महिना 3 महिना अगाडि नै हामीलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। हामीले यसलाई यत्रो पानी मुनि गएर जमिन मुनि गएर खोजेर लिएर आएको यो एकदम यसलाई भन्छ प्योर पुत्काको मह। अहिले चाहिँ खाँदिनँ किनभनेदेखि अहिले घाँटी दुखेको छैन।
पुत्काको मा होइन, म मुखमा पानी आइसक्यो भन्नु न।
लु होस् न, यस्तो दामी छ नि त, यस्तो राम्रो छ होइन,
होइन, मैले सामान कुरियरमा पुऱ्याएँ होइन, कुरियरमा पुऱ्याएर यहाँ आएँ। यहाँ आएर चाहिँ यहाँ दिलु बुनुको साडी चोलो रेडी भएको रहेछ। अनि साडी चोलो चाहिँ मलाई पनि यसो टक्क ट्राई गर्नु मन लागिहाल्यो, तर टी सर्ट माथि पनि ट्राई गरेको, किनकि यो मेरोभन्दा ठुलो साइजको हो नि त, त्यही भएर मैले चाहिँ अब टी सर्ट माथि लगाए पनि ठिक्क हुन्छ भनेर।
कस्तो दामी कलरमा बनाएको है।
अनि चोलो कस्तो दामी कलर छ, वाइन यो क्या डार्क नेभी ब्लू भन्छ, नेभी ब्लू कलर भन्छ।
म यसरी खिचिदिन्छु है साथीहरू, यसरी नै हेर्नु।
अनि यो साडी भइहाल्यो यी झप्पोसँगले।
ए मैले चाहिँ यसरी नै खिचेँ है, उल्टो खिचिदिएको छ है साथीहरू, तपाईँलाई अप्ठ्यारो हुन्छ होला हेर्नलाई, हेर्नु होइन।
ल हेर्नु, ल ल हेर्नु हाम्रो बहिनीको साडी, दिलु बहिनीको साडी चोलो।
म फेरि यसरी नै पल्टाइदिन्छु। कस्तो दामी है। अनि यस्तो यस्तो दामी दामी बनाउँछौँ हामी। अनि तपाईँहरू अर्डर दिन चाहिँ अल्छी गर्नुहुन्छ, अर्डर दिइहाल्नु त, तपाईँहरूलाई पनि यस्तो दामी
अनि यहाँ ब्याग पनि छ है। Hello friends, welcome back to our YouTube channel है। सबैजनालाई स्वागत छ आजको नयाँ भ्लगमा। अनि साथीहरू, आज चाहिँ मेरो थुप्रो सामान सिपिङ गर्नुपर्छ। मैले हिजोकै भ्लगमा पनि हजुरहरूलाई भनेको थिएँ। आज चाहिँ मेरो सामान रुबीले अहिले माथिबाट झारेको बोक्न नसक्ने रहेछ अरे।
बोक्नै नसकिँदो रहेछ।
कस्तोसम्म ठग्नुहुन्छ नि रुबीले, एक्लै झार्नुभयो माथिबाट। पहिले गाडी चाहिँ घुमाउनु न, पहिले गाडी घुमाउनु अनि सजिलो हुन्छ।
ल साथीहरू, यो कम्तीमा पनि आमामामा कति भारी हो छ यो होइन। अब यहाँनिर चाहिँ के छ भन्नुहुन्छ भने खोइ कति छ थाहा छैन।
कति केजी होला
यहाँनिर चाहिँ अब के छ भन्नुहुन्छ भने यो हामीले अगाडिकै भ्लगमा हामीले देखाइसकेका छौँ होइन।
यो? भनेको तिहारभन्दा अगाडिको सामानहरू।
अगाडिका सामानहरू प्रत्येक भ्लग जो जसले हेर्नुभयो मेरो प्यारो सब्सक्राइबरहरूले, उहाँहरूले प्रायः सबै भिडियोमा देखिसक्नु भएको छ। एक एकवटा सामान चाहिँ शिला खोजेर भेला पारेर यहाँभित्र हालेको हो कि न त। अनि अब त्यही हो, अब आज जाँदैछ।
आयो अतुल दाइले भ्लगमा बोल्न बिर्सिनु भयो कि न त जिब्रो लाटपट्टि छ कि के भएको हो नि, त्यति खास चाहिँ बोल्नुहुन्न साथीहरू। अब हाम्रो चाहिँ यो लुगा तिहार अगाडिदेखिको अर्डर हो नि त। अनि आज चाहिँ सबै हिजो चाहिँ सबै रेडी भयो। अनि आज चाहिँ डेलिभरी गर्न आँटेको। अनि यहाँनिर हेर्नु, यो खड्कुला, यो कराई, यो सानो कराई, ठुलो कराई सबै छ क्या। खड्कुला पनि छ, सानो कराई पनि छ, ठुलो कराई पनि छ। यो चाहिँ उहाँ घरमा युजको लागि हो नि त। अब नानीको गुन्युचोली आउँदैछ अरे, गुन्युचोलीको लागि उहाँलाई चाहिएको अरे क्या यो। अनि यही भइहाल्यो। अब यो लगेर सबै उहाँ कुरियरमा राख्छु। अनि फेरि कतिवटा सामान खोज्नुपर्ने छ कुरियरमा लगेर यो सामान राखेर। अनि फेरि उहाँको सामान चाहिँ माटोको भाँडा पनि भन्नुभएको छ, त्यो पनि भयो। अनि त्यस पछाडि उयो हुन्छ नि चियामा हाल्ने चियापत्ती, चियापत्ती पनि हालिदिनु न हौ, यहाँ त चियापत्ती स्वादै हुँदैन, मिठै हुँदैन भन्नु थाल्नुभयो, त्यो पनि खोजेर हालिदिनु पर्ने छ। साँच्ची मैले हिजो सुन्तला ल्याएको थिएँ रुबी, सुन्तला खाऊँ न एउटा सुन्तला खानु पऱ्यो।
अब हिँड्ने बेला के को सुन्तला खानुहुन्छ हौ?
तपाईँ नखानु न, तपाईँले त हिँड्ने बेला खाइहाल्नुहुन्छ, तपाईँलाई के चाहियो र? अब सुन्तला खानु पऱ्यो साथीहरू, सुन्तला लिनु एउटा, तपाईँ खानु, एउटा म खान्छु। म त बिचमा बसेर बोक्छु, अब के गर्नु भने अट्दैन। खड्कुला र कराई, अनि त्यहाँ ऊ छ थाल बटुकाहरू, गिलासहरू छ, जग गिलासहरू के।
म यतिकै बस्छु, त यतिकै बस।
अँ म बिचमा त्यसलाई राखेर बस्छु।
लु हेर्नु साथीहरू, कति छ अब हामीसँग सामान। खर्कुला बिहेको लागि, अनि त्यो के भन्छ उसको गुनी चौलोको लागि, सबैको लागि छ यहाँनिर होइन।
गुन्युचोली, गुन्युचोली, बिहे व्रतबन्ध।
अब एक एकवटा सामान त देखाउन गाह्रो छ होइन। अब अहिले प्याक गरेर सकेसम्म यो गर्छु होइन।
लु यहाँ समाउँदै एकछिन।
यो पक्कमा यसलाई भुइँमा राख्छु।
म सुन्तला खाने, रुबी माया पनि सुन्तला खाने, म पनि सुन्तला खाने। तपाईँ चाहिँ हेरिरहने, तपाईँ त रुच्दैन नि त्यस्तो चिज होइन?
रुच्दैन।
मेरो बुढालाई रुच्दैन साथीहरू। अब यो हाम्रो दिलो बुनुको हो, यो बुनुको सिपिङ गरिसकेपछि हाम्रो अर्को युएसको दिदीको पनि छ, उहाँको आधी सामान चाहिँ सिपिङ गरिदिइहाल्नु पऱ्यो। उहाँले सेलको लागि अर्डर गर्नुभएको छ। अनि उहाँको पनि छोरीको गुन्युचोली आउँदैछ अरे नि त। अनि गुन्युचोलीको लागि उहाँलाई फेरि अरू ड्रेस, अनि अरू खड्कुलाहरू के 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 अब चाहिने भयो अरे नि त। त्यही भएर उहाँले पनि अब आधी चाहिँ पठाइदिनु अनि आधी चाहिँ म पछि फेरि ल्याउँछु, बनाइदिँदै गर्नु भन्नुभएछ। उहाँको पनि आज सबै कटिङ भइसक्यो। अनि रेबिका दिदीको पनि अब युएसको दिदीको पठाइदिन्छौँ, त्यसपछि रेबिका दिदीको।
रेबिका दिदीलाई पठाएको सामान कस्तो लाग्यो अरे, के भन्नुभयो रेबिका दिदीले?
रेबिका दिदीलाई पठाएको सामान रेबिका दिदीले क्यानाडा हो, क्यानाडा हो।
कुन ठाउँ पठाएको सुन?
आधी उधी त बेचिसक्नु भयो अरे, अनि 50 पिस लग्नु भएको थियो, 50 पिसमा आधी उधी बेचेर अब आधी बाँकी छ अरे, अनि मेरो सामान छिटो पठाइदेऊ है भन्दै हुनुहुन्थ्यो।
गफ हानेको होइन कि साथीहरू, 100% विचार गर्ने। तपाईँहरूको पसल चल्या छैन भने योसँग सामान अर्डर गर्नु, यसले पठाएको सामान तपाईँको बिकेन भने त्यो सामान फिर्ता पठाइदिनु हो हो नि होइन?
होइन, यसो भन्दै हुनुहुन्थ्यो अरे उहाँ दिदीले बेच्नु भएको साथीहरूले, कस्टमरले पनि यति राम्रो सामान, यति राम्रो कपडा, यति राम्रो क्वालिटीको कहाँबाट अर्डर गरेको, कहाँबाट ल्याएको यहाँ भनेर सोध्दै हुन्थ्यो अरे।
अहिलेसम्म तैँले पठाएको सामान जो पनि बिकेको छैन
अनि रेबिका दिदीले भन्नुभयो अरे मेरो बहिनी छ दमकमा, बहिनीले पठाएको, उसैले छानेर पठाइदिएको हो, मैले त भिडियो कल गरेर रोज्नु पनि पर्दैन, कुनै कुनै चाहिँ मैले भिडियो कल गरेर पनि रोजेँ हेरेँ, नभए प्रायः सबै सामान चाहिँ उसैले छानेर पठाइदिएको हो भन्नुभयो अरे नि त रेबिका दिदीले। त्यसो भन्दा सबैलाई मन परेर क्वालिटी पनि राम्रो रहेछ, बेस्ट रहेछ, एकदम दामी रहेछ कपडा पनि लुगा पनि भनेर अनि लिएर जानुभयो अरे।
भनेपछि तैँले पठाएको सामानहरू नबिक्ने त चान्सै हुँदैन।
यसो दिदीले के भन्दै हुन्थ्यो, यसो भन्दै हुन्थ्यो, नानीको गुन्यु चोली आयो अरे, गुन्यु चोलीको लागि साडी र चोलो बुटी गर्नुपर्ने, साडी चोलो घुम्टी बेल्ट थैली सबै चाहिन्छ नि त, अनि बुटी गर्नुपर्ने। अनि के भन्दै हुन्थ्यो भने अब मलाई त खोइ त्यति खासै डिजाइनहरू ऊ हुँदैन बहिनी, तपाईँले गरिदिएको राम्रो हुन्छ, तपाईँले आफै उसले आफ्नै चोइसले डिजाइनले गरेर पठाइदिनु न मेरो छोरीको साइजमा भन्दै हुन्थ्यो।
यो त म यो इजार तानीहरू। 1 2 3 गो। ओए कति लामो
नभन्नु न हौ।
अब कमेन्ट आउँछ फेरि, कविता दिदी प्रेग्नेन्ट हो भनेर।
हो हाम्रो कान्छी यहाँ भयो। हिजो मैले मुमालाई के यसो यसो गरेको थिएँ, आमामामा कमेन्ट फेरि कति साह्रो फट्टा रहेछ भाइ, आफ्नो आमाको लुगामा मैले यसो गर्न नपाउने होइन।
त्यही दुध खाएर त्यत्रो यत्रो ठुलो बनाएको मान्छे अहिले आमालाई यसो छुँदैमा के बिग्रिन्छ हौ, अचम्मका हुन्छन् मान्छे, सोचाइ पनि कति खत्तम छ।
कतिसम्म खतम छ है मान्छेहरूको सोचाइ।
मै त छोइदिन्छु घरिघरि ताल पऱ्यो भने हो त।
तँलाई पनि त हुर्काएकै त हो नि सानैदेखि। त यहाँ आउँदा कति वर्षको थिइस्?
म त्यस्तो लाग्दैन नि त,
त कति वर्षको थिइस् त यहाँ आउँदा?
म बुढी भइसकेको थिएँ।
अनि 14 वर्षको थिएँ। लुकुर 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 कट्टु र सिगान तान्दै आउँथ्यो यहाँ, होइन र? कट्टु एउटा हातले, सिगान अर्को हातले, अनि आउँथ्यो र अनि यहाँनिर मुवासँग लुपु लुपु पसेर यहाँनिर काखा सुत्ती। अनि कहाँबाट योसँग मेरो भेट भयो र?
मुमा यहाँ आउनु,
अनि योसँग कहाँबाट मेरो भेट भयो?
तपाईँको छोराले मेरो बेइज्जत गरेर सक्न आँट्नु
कट्टु तानेर सिगान तानेर आउँथी यहाँनिर, अनि यही घुम्तीमा चटपटे खान्थी बसेर। अनि मलाई भन्दा सुरुमा कान्छीले त मुवालाई पट्याएको थियो नि यसले, म त पछि पट्याएको होइन र? हो कि भन्दा
सासूलाई पटाउनु पर्छ नि भनेर कम्तीमा पनि।
कम दिमाग लाग्यो यसले सुरुमा मुवालाई पट्याएर अनि मात्रै मलाई पट्याइ। बारी चाहिँ त्यो पनि कट्टु, म पनि फेरि यसको कट्टुमा पट्टिएको मान्छे थुक्क जिन्दगी, यसको कट्टुमा पट्टिएको जिन्दगी थुक्क मेरो कहिले आएर रिग्रेट भयो क्या।
कस्तो कट्टुमा पटेको भनेको के हो?
हेत्तेरिका, त सानो कट्टु लाएर आउँथिस्, मुवाले चटपटी बनाएर दिनुहुन्थ्यो।
फ्रक लाउँथ्यौ के कट्टु लाउँथ्यौ?
के लाउँथिस् अरे?
फ्रक हौ।
ए स्कर्ट।
आउनै उहाँ सुन्तला खान। के भन्छ भन्छ,
हाम्रो मुवा फेरि बुहारी भनेपछि हिरिक्कै परानै फाल्नुहुन्थ्यो पुरै अस्ति, हो कि भन्नु त?
कहिले बुहारी भनेपछि त हुरुक्कै त केटाकेटी खेलाखेला लाग्ने
यो केटाकेटी हुँदा
मैले कट्टु लगाएर आउँथेँ अरे।
लिएर आएको थियो।
हो कि भन्न, यो सानोमा कट्टु लाएर सिगान पुस्दै आउँथ्यो आउँदैन थिए।
म त लायो होला नि सानोमा त, तैँले पनि त लाइस् नि त, अनि कट्टु लाएर सिँगान पुस्दै आउँथिस् नि त पनि।
अनि हिजो त मैले यस्तो गर्दाखेरि यस्तो यसो गर्दाखेरि त यहाँ त पुरा कमेन्ट आइरहेको थियो त, त्यो आमालाई के गरेको छिछि छिछि छि भनेर। अब आमालाई खोइ हाम्रो मामाहरू त्यत्रो ठुलो हुनुभयो त आमालाई खोइ केही भन्नु।
केही हुँदैन आफ्नो छोराछोरीले। त्यस आमालाई छोराछोरीले जे यता गरे पनि भयो, यता गरे नि भयो, यतै गरे नि भयो, यतै गरे नि भयो, केही पनि हुँदैन।
अँ यति गरे नि भयो नि।
यसले
हुन्छ, आमालाई छोराछोरीले जे गरे मेरा त्यस्तो सोच्नु हुँदैन।
होइन, राजु मामा रमेश मामा अहिले आमासँग बसेर छेउमा बसेर मेरी आमा बुढी हुनुभयो भनेर के हुन्छ आमालाई?
मेरी आमा बुढी हुनुहुन्छ, यता दारी मुठे नातिहरू छन्, आमासँग जान्छन् र सरक्क हात यता चोलाबाट भित्र हाल्छन् र बुढी माउ भन्दै उ गर्छन्। आमा बुढी हुनु
होइन, कमेन्ट पनि लेख्नु भएको छ आफ्नो आमालाई के हुन्छ त, के गरे त उसले भनेर कमेन्ट पनि पछाडिबाट सपोर्ट गरिरहनु भएको छ।
केही हुँदैन, छोराछोरी हुन्, आमालाई केही हुँदैन। बाउसँग बरु त्यति उ गर्दैनन्, आमालाई त छोराछोरीले
होइन, त्यही आमाको ठाउँमा बुढीलाई गरेको थियो भने अलिकति लाज सरम पनि हुन्थ्यो क्या बहिनी, त्यो गलत हो। तर आमालाई यसो गर्दा उसो गर्दा के हुन्छ यहाँनिर? मैले त्यस्तो त्यो आमालाई जिस्काएको भयो त होइन म।
केही पनि हुँदैन।
अनि त्यो पनि त्यस्तो सोच्नु हुँदैन क्या साथीहरू। त्यो माइन्ड भनेको सानो हुनुपर्छ, सानो बनाउनु हुँदैन क्या, ठुलो बनाउनु पर्छ। अहिलेको समयमा भनेको उहाँ हेर्नु त हाम्रो मुमा कान्छी रुबीले वा सन्तोला खाएर कत्रो माइन्ड बनाइसके।
होइन, कतिलाई त्यस्तो गरेको अब मन पनि पर्दैन, लाज पनि लाग्यो होला उनीहरूका लागि चाहिँ। तर छोराछोरीले गर्दाखेरि त्यस्तो लाज मान्नु सरम मान्नु पर्ने काम केही पनि हुँदैन।
खै हाम्रोमा त मामाहरू पनि भाइहरू पनि खै आफ्नो आमासँग ती लेपासिने बस्ने काखामा सुत्ने गर्नुहुन्छ, मोही खानुहुन्छ आमालाई मामाहरूले, मेरी आमा भन्दै होइन गर्नु न रुबी, घर देखेको छौ नि। अनि
आमालाई जसले पनि गर्छ हौ,
उनीहरू गर्दैन थिएन होला नि त, उनीहरू त त्यो आमालाई लगेर त्यो विदा आश्रममा राखिदिन्छन् होला।
होइन, उनीहरू पनि गर्छन् होला, अब देख्यो कि गरेनन् उनीहरूले, अब देख्दा अप्ठ्यारो लाग्यो होला र भने त्यसमा तैँले पनि भन्यो भनेर उ गर्नु हुँदैन। तर त्यस्तो केही हुँदैन हुन चाहिँ।
तर पछाडिबाट कमेन्ट त राम्रो दिनुभएको थियो एकजना सिस्टरले नि,
कता
आफ्नो आमालाई गर्दा के भयो त, के भयो त भनेर पनि भन्नुहुन्थ्यो। त्यस्तो सोच्नु हुँदैन साथीहरू होइन। मलाई पनि त्यो कमेन्ट देख्दा चाहिँ नराम्रो भयो कि, तर त्यति साह्रो पनि सानो सोच गर्नु हुँदैन क्या, हामीले ठुलो सोच सोच्नुपर्छ। हामीले बाहिर गएर कतै गएर त्यस्तो गरेको थियो नराम्रो हुन्छ, अरू कसैलाई गरेको थियो भने त्यो हुन्छ, आफ्नै घरमा होइन। ठिक छ हौ बुढी,
आफ्नो आमालाई नगरी कसलाई गर्नु, अर्को आमालाई गर्नु गयो भने त कुटिहाल्छ नि होइन।
अर्काको आमालाई त्यसरी गयो भने त अनि कहाँ पोजिटिभ सोच्छन् त, अनि सोच्दैनन् नि त।
त्यही त नि। ल जाउँ।
जाउँ दाँत सुन्तला पस्यो ल।
मेरो नाति अहिले त्यत्रो 11 वर्षको भयो, बेलुका सुत्दा उसलाई हात नराखी चित्तै बुझ्दैन, निदाउँदैन।
त्यस्तै हो नि।
हाम्रो आयुष
आयुष अब त्यो पछि कति वर्षसम्म मैसँग सुत्छ।
उहाँ चाल्नु त भयो उहाँ
लु त्यसलाई लैजानु सुसु गराउनु।
अनि त्यो छोराछोरीले त्यस्तो सोच्नु हुँदैन।
ल अब यो सामान हालिदिनु ल स्कुटरमा। म यो मोबाइल अब ब्यागमा हाल्छु साथीहरू, किनभने यो सामान पक्र्नुपर्छ कि मोबाइल ब्यागमा हालेन भने अप्ठ्यारो हुन्छ क्या। त्यही भएर यसलाई यस्तो घुमाउनु न दाइ स्कुटरलाई, यस्तो घुराउनु।
छ न तँलाई म घुमाइदिइहाल्छु।
अँ म त चढेर त घुम्दिनँ, पहिले घुराउनु अनि म त
अब मार्केटमा गएर फेरि सामान किन्नु छ।
योलाई लगेर कुरियरमा राख्ने, फेरि सामान किन्ने, लगेर थप्ने। अझै उहाँ टेलर्समा पनि छ नि त सामान निकाल्ने बाँकी छ अझै अलिकति। होइन, म चाहिँ सामान कुरियरमा पुऱ्याएँ होइन, कुरियरमा पुऱ्याएर यहाँ आएँ। यहाँ आएर चाहिँ यहाँ दिलु बुनुको साडी चोलो रेडी भएको रहेछ। अनि साडी चोलो चाहिँ मलाई पनि यसो टक्क ट्राई गर्नु मन लागिहाल्यो, तर टी सर्ट माथि पनि ट्राई गरेको, किनकि यो मेरोभन्दा ठुलो साइजको हो नि त, त्यही भएर मैले चाहिँ अब टी सर्ट माथि लगायो भने ठिक्क हुन्छ भनेर।
कस्तो दामी कलरमा बनाएको है।
अनि चोलो कस्तो दामी कलर छ, वाइन यो क्या डार्क नेभी ब्लू भन्छ, नेभी ब्लू कलर भन्छ।
म यसरी खिचिदिन्छु है साथीहरू, यसरी नै हेर्नु।
अनि यो साडी भइहाल्यो यी भक्कसँगले।
ए मैले चाहिँ यसरी नै खिचेँ है, उल्टो खिचिदिएको छ है साथीहरू, तपाईँलाई अप्ठ्यारो हुन्छ होला हेर्नलाई, हेर्नु होइन।
ल हेर्नु, ल ल हेर्नु हाम्रो बहिनीको साडी, दिलु बहिनीको साडी चोलो।
म फेरि यसरी नै पल्टाइदिन्छु। कस्तो दामी है। अनि यस्तो यस्तो दामी दामी बनाउँछौँ हामी। अनि तपाईँहरू अर्डर दिन चाहिँ अल्छी गर्नुहुन्छ, अर्डर दिइहाल्नु त तपाईँहरूलाई पनि यस्तो दामी।
अनि यहाँ ब्याग पनि छ है, यहाँ
ए
ब्याग पनि छ।
यो पो राम्रो देखिँदो रहेछ त कान्छी, यो साडी र चोलो।
ल यो सासु बुहारीको सेट होइन,
यसपालि चाहिँ हाम्रो इन्टरभ्यू आउँदैछ, यो लाउनुपर्छ है क्या हो?
हुन्छ है, यही कलरको यही डिजाइनको बनाउँदा नि हुन्छ। सासु बुहारीको साडी चोलो होइन, अनि यसमा चाहिँ बच्चाको सेट पनि छ, तर बच्चाको चाहिँ चौबन्दी चोलो र सुरुवाल छ, अनि सासु बुहारीको चाहिँ साडी चोलो छ।
यो त मलाई अति मन पर्यो यार साँच्चै होला। होइन राम्रो लाग्यो मलाई अहिलेसम्म चाहिँ नि।
मलाई राम्रो देखियो होला। अनि पछाडि पनि ह्याप्पी छ नि, पछाडि पनि बुट्टा छ, बाउलामा पनि छ, अगाडि चाहिँ झन् पुरै ड्याममै छ।
अन्त पछाडि पनि यस्तो पो रहेछ त है। ल
अनि थैली भयो, यसको बच्चाको पनि छ, आमा छोरी सेटै हो नि यसको।
अन्त नि कुन ए हो र?
म देखाइदिन्छु, यहाँ छ राखेको छु, आउनु त।
खै होइन पर्दैन है, आइज न अहिले यता।
अब यसलाई निकाल्नु म। यो आमाको चोलो होइन, यो चाहिँ आमाको साडी चोलो भयो। यो चाहिँ उहाँको दुईजना छोरीहरू छन् होइन, यो चाहिँ छोरीको लागि चाहिँ उहाँले चौबन्दी डिजाइन भन्नुभएको थियो। यो चाहिँ 3 वर्षको बच्चाको लागि हो। यो पनि हेर्न सक्नुहुन्छ, बाउलामा पनि छ, यहाँ पनि छ। जस्तो आमाको डिजाइन त्यही छ छोरीको डिजाइन पनि, तर जस्ट चौबन्दीमा छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यसमा चौबन्दी छ। यहाँनिर एकपट्टि चाहिँ यहाँ अलिकति डिजाइन छ, जस्ट देखिने ठाउँमा, यो छोपिने ठाउँमा छैन। अनि यसमा चाहिँ उहाँले लेहेङ्गा नबनाउने भन्नुभयो। लेहेङ्गा नबनाउने हुँदाखेरि उहाँको लागि चाहिँ यस्तो यहाँ छ सानोको सुरुवाल। कहाँ गयो सुरुवाल? म बनाएको छु, कहाँ गयो सुरुवाल अर्को? ए यहाँ छ। ए यस्तो सुरुवालमा यसरी चाहिँ यो लेहेङ्गा नबनाउने भनेर यस्तो सुरुवाल चाहिँ बनाएको छ। यसमा पनि हाफ बेल्ट हाफ इलास्टिक गरेको छ, बच्चाहरूलाई लाउनु सजिलो होस् भनेर। अनि यसमा पनि वर्क गरेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ है। यो तल पनि सबै वर्क गरेर यसरी बनाएको छ। यो चाहिँ लगाउँदा लेहेङ्गा जस्तो पनि देखिने, तर सुरुवाल क्या, बच्चाहरूलाई सजिलो होस् भनेर उहाँले लेहेङ्गा लगाएर नानीहरूलाई हिँड्न अप्ठ्यारो भयो अरे कि, अनि सुरुवाल बनाइदिनु भन्नुभएको थियो। यो भयो एउटा बच्चाको, अनि यो भयो अर्को बच्चाको। ठुलो र सानो दुईजनाकै छ। ठुलोको अलिक ठुलो छ, सानोको अलिक सानो छ। यहाँनिर हेर्न सक्नुहुन्छ है, चौबन्दी पनि यो ठुलोको हो। यहाँनिर हेर्नु होला, यो चाहिँ ठुलो बच्चाको हो चौबन्दी पनि। ल हेर्नुहोस् त यहाँ कस्तो राम्रो छ है। यस्तै तपाईँहरूलाई पनि फ्यामिली सेट होइन, यसरी नै म्याचिङ गरेर बनाउनु छ भने, यसरी नै यो सल भयो, यसरी नै मिलाएर बनाउनु छ भने चाहिँ तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुनेछ। अर्डरको लागि चाहिँ तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नु होला साथीहरू होइन। यसरी नै यो फ्यामिली सेट चाहिँ तपाईँहरूले बनाउन सक्नुहुन्छ। अब यसैमा बाबाको लागि चाहिँ बुटिक गरेको कोट र प्यान्ट थियो, व्हाइट कलरको प्यान्ट थियो, त्यो चाहिँ मैले अस्तिकै भ्लगमा देखाइसकेको छु। यस्तोमा बुटिक गरेको यही ड्रेसको म्याचिङ ड्रेस हो है त्यो पनि। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो चोलो। अब यहाँनिर चाहिँ म यो चोलो चाहिँ खोल्छु साथीहरू, किनभने यो धेरै यो ऊ भयो नि त, यहाँ बटम खुलेको छ नि त यहाँनिर है। यो बटम लगाएको थिएँ, सबै खुलेको छ, त्यही भएर चाहिँ साथीहरू अब खोल्नु पर्यो यो पनि। तपाईँहरूलाई पनि यस्तै सेटहरू चाहिएको छ भने चाहिँ तपाईँहरूले नै अर्डर गर्न सक्नुहुनेछ। अर्डरको लागि चाहिँ तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नु होला, मेरो वाट्सएप नम्बरमा अथवा मेरो फेसबुकमा, जेमा पनि तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भने हुन्छ। यो चाहिँ यस्तो डिजाइन हो कि यतिकै लाउँदा चाहिँ कोट जस्तो देखिने, तर खिप लाउँदा चोलो हो। जस्ट मैले लुगा माथिबाट लगाएकोले गर्दाखेरि चाहिँ यस्तो देखिएको, किनकि यो मेरो ज्यान जिउभन्दा ठुलो साइजको हो नि त, त्यही भएर मैले लुगा माथि नै लगाएको साथीहरू। अब यसलाई खोल्छु होइन। अब यो अहिले जाने सामान हो, म प्याकिङ गर्छु, प्याकिङ गरेर पठाइदिन्छु। तपाईँहरू हेर्दै गर्नु होला कन्टिन्यू ब्लग। यहाँनिर हेर्नु कारखानामा चाहिँ यहाँनिर हाम्रो ड्रेस रेडी भइरहेछ सबै। यो चाहिँ हाम्रो रेबिका दिजूको अर्डर हो नि त। रेबिका दिजूले चाहिँ उहाँ अर्डर गर्नुभएको हो।
ए तोरा डरिना लेकिन आदत नहीं सुधारतो ना।
यहाँनिर हेर्नु होला है, सबै सिलाउँदैछ। यो डिजाइन हेर्नु, यहाँनिर यस्तो दामी डिजाइनमा छ है।
ये धक्का दिया यहाँ देखो, चप्पल कहाँ पे है?
यहाँनिर हेर्नु होला है, ल हेर्नुहोस् यस्तो दामी डिजाइन छ होइन।
यहाँ देखो, वहाँ का चप्पल कहाँ लेके चले?
यस्तो राम्रो डिजाइनमा चाहिँ यता पछाडि यस्तो डिजाइन छ है, यहाँनिर हेर्नु होला।
इसको जो है ना यहाँ पे आदमी उछलने वाला सिस्टम
यो भयो। अनि यो चाहिँ चौबन्दी चोलो भयो, यो चाहिँ उसमा लाउने हो साडीमा। यो गोल्डन वर्क र सिल्भर वर्कमा दुईटा छ, यहाँनिर हेर्न सक्नुहुन्छ है। अनि यहाँनिर सबै अब रेडी हुँदैछ। यहाँनिर यो पिङ्क कलरको गाउन पनि छ, यहाँनिर हेर्नु होला। यो पनि हाम्रो रेबिका दिदीकै हो। यहाँ कटिङ गरिवरी यहाँ रेडी भइसकेको छ। यो चाहिँ पिङ्क कलरको गाउन हो होइन। यो पनि अब भोलि सब हाल्नुपर्ने छ क्या। व्हाइट कलरको चाहिँ भइसकेको। ए यहाँनिर हेर्नु होला, यो चौबन्दी चोलो, यसको चाहिँ लेहेङ्गा यहाँ छ है, त्यसको चौबन्दी चोलो होइन यो।
अँ।
अनि बुटीको सल छ, भइसकेको छ।
बुटीको सल हो, उसको पनि बुटीको सल हो।
अँ सबैको बुटिकको सल हो।
के बोले
उयो पिङ्क कलरको मात्रै लेस हो।
के जकरा देलकै ओकरे से कहलियै।
ल यहाँनिर हेर्नु, यो पनि यो ढाकामा बुटिक गरेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ है, यो चाहिँ ढाकामा बुटिक गरेको छ। यता बहिनीले पनि सिलाउँदैछिन्। आज लाने चाहिँ बहिनीले रेडी गरिसकेको छ। यसको त डिजाइन त खतरा छ त नि। यसको पो डिजाइन खतरा छ त हौ बुनु। यहाँ गाँसेकै हुन्छ पछाडि खेप। ए ल हेर त कस्तो दामी डिजाइन। यो चाहिँ ओरिजिनल ढाका हो, ओरिजिनल ढाकामा
यो लागि दियो ल।
यो चाहिँ ओरिजिनल ढाकाको चोलो हो। यहाँनिर हेर्नु होला यस्तो दामी छ। सब रेडी भइसकेको छ यहाँनिर। के हो दिदी, फालाफाल उताबाट यता आउँदैछ त। यो मेरो पिस हो नि, फेरि खतरा दामी बनाउनु भयो नि दिदी।
के आयो, मेरो रिक्स भयो, अब म कोसँग सिलाउँछु त?
हिजो बनाएको चौबन्दी जस्तै। चौबन्दी होइन यो चोलो हो, चौबन्दी होइन। के अरे?
यतिखेरै त लाने।
भाउजू कमसे कम यति पैसा घरमा राखेर आएको छु, कति कमाउनु भयो?
ए त्यही भएर यता दिदीलाई दिनुभएको। ए ठिक छ ठिक छ, केही छैन।
झन् मेरो सालीको पनि टिकटकबाट युट्युबबाट पैसा आउन थाल्यो, हिजो 50,000 उठाएर आयो, त्यो पनि मासिनु पर्यो।
अँ अँ राम राम राम।
जस्तो बुटीमा अलिक
जैन तपाईँसँग कुन कुन कलरको चोलो छ?
तिन करोड छ।
तिनवटा साडी उहाँ छ, म ल्याइदिन्छु, फुटाउनु पर्छ। अँ साडी पनि खुटाउनु पर्छ नि त, त्यही भएर दुईटा उता छ नि। ल के खिप लगाउनु भएको? ल साथीहरू, यहाँनिर चाहिँ म तेजपत्ता लिन लागेको छु। यहाँनिर बहिनीकोमा यहाँ माथि यो नयाँ तेजपत्ता रहेछ कि, अनि यहाँनिर 10वटै हालिदिनु भयो। ल यहाँनिर हेर्नु है, यो तेजपत्ता चाहिँ युएसबाट बहिनीले अर्डर गर्नुभएको हो। यहाँनिर हेर्न सक्नुहुन्छ है, यो प्याकेट अझै 5वटा हालिदिनु हौ बहिनी। यहाँ छ माथि नयाँ रहेछ कि यहाँनिर, त्यही भएर बहिनीले 10वटा भन्दै हुन्छ, तर मैले अब 15वटै पठाइदिनु पर्यो बहिनीलाई। 10वटा मात्रै के पठाउनु, 5वटा थपेर पठाइदिनु पर्यो भनेर 15वटै हालिदिनु पर्यो बहिनी। 15वटा। बहिनी एकदम टी लभर्स रहेछ कि बहिनी चाहिँ, अनि बहिनीलाई चाहिँ एकदम चियामा मगमग सेन्ट आउने चाहिएको अरे नि त तेजपत्ता, त्यही भएर चाहिँ यहाँ लिनु आएको थिएँ सब यो लिएर। अनि त्यस पछाडि फेरि उहाँ उसमा आयुर्वेदिकमा जानुपर्ने छ, त्यहाँ एउटा उसले दबाई पठाउनु भएको थियो, त्यो लिनुपर्ने छ। अनि त्यो लिएर अनि फेरि उता मटका भाँडा लिनु जानुपर्ने छ, त्यहाँ जान्छु अनि तपाईँहरूलाई देखाउँछु। म चाहिँ यहाँनिर माटोको भाँडा किन्न आएको छु। यहाँ चाहिँ युएसबाट सिस्टरले अर्डर गर्नुभएको छ नि त यो माटोको भाँडा। यसमा चाहिँ उहाँले खाना पकाउनुको लागि भन्दै हुन्थ्यो, यसमा खाना पनि पकाउनुहुन्छ है। खाना पनि पकाउनुहुन्छ, त्यही भएर उहाँले यो अर्डर गर्नुभएको थियो। उहाँको लागि यो भाँडा बिर्को भएको। अनि त्यस पछाडि यो दही जमाउनलाई, यहाँ चाहिँ 1 लिटर दही जमाउनको लागि सानो 4-5 जनालाई जम्छ नि यसमा। 1 लिटर दही जमाउनको लागि चाहिँ यो मटका यहाँ अर्डर गर्नुभएको छ र यहाँ लिन आएको छु। यहाँनिर छ थुप्रो छ, यहाँनिर तपाईँहरूलाई पनि चाहिन्छ भने भन्नु होला। युएसमा पठाउँदाखेरि चाहिँ यो लुगामा प्याक गरेर पठाइदिनु अरे क्या, त्यही भएर यसलाई लुगामा प्याक गरेर अनि पठाइदिनु पऱ्यो। अनि त्यही भएर यहाँ लिन आएको छु। यहाँनिर हेर्नु कराई, खड्कुला, अनि वहाँनिर छ जगहरू सबै। यो माटोको भाँडा अहिले ल्याएको।
माटोको भाँडा यो अहिले भर्खर लिएर आएको,
माटोको भाँडा चाहिँ एकदम जोगाउनु है,
एकदम जोगाएर राख्छु यो माटोको भाँडा। अहिले ए सबै अब यो चाहिँ अब हाम्रो युएस जाँदै गरेको सामान अब यो यहाँ हाल्नु
ननिकाल्नु न सबै, अहिले निकाल्दै कार्टुनमा हाल्ने हो नि त।
हो। ल ल अब यहाँ अरू पनि छ थुप्रो सामानहरू। कहिले कहिले कार्टुन ल कति छ, के के छ के छ? अनि सामान त ठुलो छ नि हो उठेर।
उता
कत्रो कार्टुन चाहिन्छ पनि दाइ? 30 किलोको कार्टुन हुँदैन? 30 किलोको कार्टुन
आमा अनि यो कसरी हाल्नु यो?
युएस ए 22 मात्रै हो।
ल उठेर खिच्नुहोस्।
ए राम गल्यो हौ म त।
यहाँ सुत्ने सामान छ है
अनि यो कार्टुनमा खड्कुला कसरी अट्छ?
यो कार्टुन। अब खड्कुला कसरी अटाउँछ नि भाइहरूलाई थाहा छ।
त्यही त भने।
ए यो कार्टुनमाथि काटेर राख्नु होइन।
अब हाम्रो कार्टुन रेडी हुँदैछ। अब यो कार्टुनमा चाहिँ यहाँनिर
लु हेर्नुहोस्, हामीसँग हामी एकदम मिठो, तपाईँहरू उठेर चिया खानुहुन्छ नि, चियाको साथी यस्तो मिठो चिया छ यो
च्यारङ, ए बहिनीले चाहिँ हामीले घरमा युज गर्ने च्यारङ पठाइदिनु न भनेको थियो क्या।
चाहिँ प्योर प्योर, यो चाहिँ हाम्रो घरमै खाने चिया, यस्तो मिठो चिया आउँछ नि यसको। अब अहिले गएर खानुपर्छ कि।
बहिनीले हाम्रै घरमा खाएको देखेर अर्डर गरे हो नि त।
ए बहिनीले चाहिँ हाम्रै घरमा खाएको देखेर चाहिँ तपाईँहरू कुन खानुहुन्छ यसो पठाइदिनु भन्नुभयो, अनि हामी चाहिँ यो खान्छौँ, त्यही भएर अनि यो पठाइदिएको। ल ल हेर्नुहोस् अब यहाँको के के छ। लु भाइ सुरुमा यसलाई सेटल गरौँ ल।
ननिकाल्नु एकछिन, यहाँ भर्नुहुन्छ।
यहाँ लुगा पनि छ है।
गर्ने त त्यही हो कि।
गर्ने त त्यही हो, तर लुगामा मिलाउनु पर्यो, हाल्नु पर्यो नि त।
कसरी हाल्ने भाइ?
यो के बिहे गर्नैको लागि हो कि क्या हो यस्तो?
योभन्दा ठुलो कार्टुन चाहिँ हुँदैन।
यो अब बिहे गर्नको लागि अब के के को लागि लाग्यो नि बाबु?
गुन्यु चोलीको लागि, गुन्यु चोली
यहाँ माथिबाट अर्को कार्टुन हालौँ हौ काटेर, अनि यहाँभित्र सबै लुगा हालौँ, यता पनि लुगा यता पनि लुगा, यो बिचमा यसरी हालिदिउँ होइन। मैले भने मान्छे भने यसो गरौँ होइन।
ल म तपाईँको कुरा सुन्ने भए ल भन्नु त तपाईँको।
भरे उल्टो हुन्छ, नगर्नु भाइहरूको आइडिया लगाएको राम्रो हुन्छ।
होइन मैले चाहिँ भनेको एउटा कार्टुन जोडौँ होइन, यहाँ एउटा कार्टुन जोडौँ, यति माथि आउँछ नि त।
भाइ आऊ यहाँ आइडिया लगाऊ यसलाई।
अनि यहाँ पनि लुगा हालौँ, यता पनि लुगा हालौँ, यताभित्र पनि लुगा हालौँ, सबै वरिपरि लुगा हालौँ, यो बिचमा बस्छ।
अनि मटकाहरू चाहिँ कता राख्नु?
यहाँ मुनिबाट पनि फर्म हालिदिउँ क्या, मुनि मुनि हुन्छ नि यस्तो, मुनि मुनि मुनिबाट पनि फर्म हालिदिउँ। मड्का त अर्कोमा अर्को कार्टुन गर्नुपर्छ।
अर्को कार्टुन गर्न फेरि लुगा चाहिन्छ, लुगा नपुग्ला नि त फेरि।
यो यहीँभित्र आँट्दैन।
आँट्छ यो हाल्दा हुन्छ, हाल्ने यीभित्र हाल्ने, यस्ता यी सानो सानो कुराहरू यहाँभित्र हालिदिउँ।
यो मात्रै हाल्दा त कुचिन्छ।
पन्ती पनि ती हालिदिउँ, पन्ती पनि।
लु दाइ तपाईँ एकछिन यो मोबाइल पक्रेर बस्नु ल, भाइहरूलाई काम गर्न दिनु।
यहाँ चाहिँ अब हामीले यहाँ दिमाग लाउँदैछौँ,
तपाईँहरू जाने कुचुकुचु गर्नु।
दिमाग लाउँदैछौँ यहाँनिर। हो नि, मैले भने काम, मैले भने मेरो दिमागले काम गर्दैन भाइ, गरिरहेछ त, यसै गर्न आँट्यो त। लु हेरेर यहाँ हेर्नुहोस् साथीहरू, यति गाह्रो छ नि जोगाउन, यति गाह्रो छ यहाँनिर।
जोगाउन पनि कहाँ यो एकोमा
यो चाहिँ एकदम प्योर पुत्काको मह होइन, हाम्रो बहिनीलाई हामी यहाँबाट पठाइदिँदैछौँ।
तपाईँहरू पनि यदि पुत्काको मह लिन चाहन्छ भने हामीलाई अग्रिम 1 महिना, 2 महिना, 3 महिना अगाडि नै हामीलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। हामीले यसलाई यत्रो पानी मुनि गएर, जमिन मुनि गएर खोजेर लिएर आएको यो एकदम यसलाई भन्छ प्योर पुत्काको मह। अहिले चाहिँ खाँदिनँ किनभनेदेखि अहिले घाँटी दुखेको छैन।
पुत्काको मा होइन, म मुखमा पानी आइसक्यो भन्नु न।
जे होस् न, यस्तो दामी छ नि त, यस्तो राम्रो छ होइन।
कपडा हाल्नु अरे पहिला, अब डङडुङ
ल लिनु कपडा
कपडा पनि
ओ अलिक नउने खालको ल्याउनु है, कपडा नकुचिने खालको
नकुचिने खालको, कुचिने नि त।
त्यो बुटी कुचिन्छ नि फेरि।
ए बुटी कुचिन्छ भने बिना बुटीको त लुगै
बिना बुटीको ल्याउनु।
त्यहाँ छ बिना बुटीको यो तलको
ए यो कोट हो,
हो, यस्तो केही हुँदैन नि त
हो त्यो।
यो कोट हो, यो कोट हो, यो कोट हो। ल ल यो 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 कुचेर पनि केही हुँदैन।
अँ त्यो कुचिएर नि केही हुँदैन।
ल ल हो भाइले दिमाग लगाउँदै हुनुहुन्छ।
पक्नुलाई। भाइ यसको पछि फर्म थियो यार,
फर्म पनि हालिदिनु, अलि मजाले जोगाइदिनु, नकुचियोस् क्या।
यस्तो यस्तो धागोमा टेप लगाइदिउँ न, यस्तो धागोमा
यो लगाइयो
निकालेर चुल्हाहरू थियो हिजो त एउटा बेरिङ घन्टीहरू
टेप लगाइदियो होइन।
ला अनि फर्मै छैन भाइ, अब
फम लिएर आऊ, फम लिएर आऊ।
फर्म ल्याएर हालिदिनु, यो नकुचियोस् क्या।
कति जतन गर्नुपर्छ।
त्यो फर्मलाई केही
धेरै यहाँनिर फर्म लिएर आएको, अब यो फर्म हालेर यसलाई जोगाउनु छ नि त, त्यही भएर अब
ल हेर्नुहोस् कति फर्म, एउटा फर्म किनेर ल्याउनु पर्छ है सामान प्याक गर्नलाई।
वरिपरि हाल्नु कि बेर्नु
के गरेर गर्ने?
बेरेर हालिदिउँ होला हौ।
यसरी यसरी हाल्न आँटेको, यसरी हाल्न आँटेको।
त्यसलाई पुरै
अँ
आमा यत्रो फर्मै हाल्दिनँ आँटेको। लु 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 लु
पुरै बेर्नु पर्यो नि त।
उ त्यो मटका भाँडा नि त्यहीँ हालेर बेर्ने हो कि?
मड्कालाई राख्ने गरी राखेर बेर्नुपर्छ।
अँ
लु
11 कतिवटा थियो?
के तान्छ?
ल यसरी बेरेर हामीले यति मजाले त्यो टेप लाउने होला है।
न ऊ भयो होस् भनेर गरेको, नकुचोस् भनेर गर्न चाहिँ।
कति काट्नु भन्छ भन्नु त तपाईँ?
एकछिन एकछिन अलि अलिक सम्ममा ल्याएर हेर्छु। यहाँ बेर्नु पर्यो नि त यार, कहाँ माटो हुन्छ र
लु त
एकैचोटि बेरेर राख्नु भएको खड्कुलाभित्र हाल्नु है।
अन्त नि खै के गर्न आँटेको?
कि साइड साइडमा हालिदिनु त फर्म।
होइन होइन दाइ, साइडमा त हाल्ने त नि, बेर्ने होइन, त्यहाँभित्र मट्का हालिदिनु न एउटा।
काटेर टक्क साइड साइडमा हाल्ने अनि मड्का बेर्ने हो क्या।
यहाँ खन्ती पनि छ भाइ, खन्ती पनि छ।
कराई पनि छ यहाँ, तामाको जग।
माटोको चाहिँ हो नि त।
यो कराईहरू त के हुन्छ टेन्सन नगर्नु।
बरु अहिले हामीले गरेको ठिक थियो जस्तो छ है।
होइन, बटार्नु भयो भने नि दाइ भित्र सामान
बेरेको
यहाँनिर चाहिँ अब फर्म नकाटी नहुने भयो, यसरी काटेर चाहिँ अब यहाँ मिलाउँदै हुनुहुन्छ, टुक्रा टुक्रा पारेर।
पछाडिपट्टिको लागि
अनि त्यो जोगाउनु पऱ्यो नि त खड्कुला त, खड्कुला जोगाउनुलाई भए पनि फर्म यत्रो ल्याएर हालेर मिलाउनु पर्ने भयो। सामान चाहिँ कता कता आएछ, नछुटोस् है फेरि।
सामान छुट्दैन, सामान छुट्दैन, सामान यहाँ दोकानमा आएको सामान कहाँ छुट्छ त?
होइन नि, कुनै उता छ कुनै उता छ।
ल ए म यहाँ छ त सामान, खोजौँला नि एक एकवटा सिला गर्दै। ल यहाँ छ सामान।
तपाईँ बस्नु न, भाइहरूलाई गर्न दिनु, बस्नु तपाईँ। के गर्नु कसो गर्नुभयो तपाईँलाई भाइहरूले मजाले बाँधिदिनुहुन्छ।
गर्नु गर्नु गर्नुपर्छ
होइन नि त, यस्तो नि त बहिनीको सामान आफैले सुरक्षितसँग प्याक गरेर पठाउन पाए।
हामीले यसलाई हाल्ने नि यसरी हो कि दाइ,
कसरी हो?
यसरी हो सधैँ हाल्ने हो क्या फर्म।
ए
उयो मड्का ल्याउनु त, मड्का म
जता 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 पिर पर्छ
मड्का त यहाँ मिल्दैन है, अर्को सानो।
बेर्नु पऱ्यो नि त मड्का यो फर्मले खोइदिनु त।
लु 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 लु
मड्का बेरेर उ त्यो ऊभित्र हालिदिने अरे हौ।
यो भित्र हाल्दा नि हुन्छ होला
हुन्न भाइ।
मड्का। दाइ मड्का लानु त,
मड्का चाहिँ नफुटोस् भन्ने कुरा।
मड्का लानु म बेरिदिन्छु फर्ममा त कसम गर्दा
ल हेर्नु यहाँनिर यति दुःख छ प्याक गर्नलाई, यति गाह्रो छ। दुइटा खाने त्यहाँ फेरि दुइटा एकअर्कामा ठोकेर नि जाला।
अन्त पहिला बेर्नुपर्छ।
ल बहिनीलाई यो त उहीँनिर हो, तामाको नानीलाई ओछ्याउन हुने रहेछ।
अँ यसो नानीहरूलाई ओछ्याउन हुन्छ। यहाँ हेर्नु नि, यसरी जोगाउन हाल्नुपर्छ है, नकुचोस् भनेर। जोगाउने चाहिँ ठुलो प्रयास गरेको छ बहिनी, तर कुचिहाल्यो भने नि अब गाली चाहिँ नगर्नु।
होइन यत्रो गरेपछि कसरी कुचिन्छ हौ होइन भाइ?
होइन, यस्तो चिज हो, अब तपाईँको अलिअलि हुन पनि सक्छ, भन्न सकिँदैन।
माथिबाट नि हालिदिनु न अब लुगा हालेर।
होइन, अहिले एकछिन न, त्यसलाई त माथि त अब लास्टमा हो। अब लुगा हालौँ न,
यो कन्ती कहाँ हाल्ने?
कतिहरू एकछिन एक पातलो लुगा छ होइन,
भित्रपट्टि अट्छ त, भित्रपट्टि अट्छ त।
त्यो हाल्नुपर्छ एकछिन। यस्तै एउटा कुर्ता छ भने हेर्नु ल,
ल त्यो त होइन यो।
त्यो केही फरक पर्दैन। पछाडिलाई भयो कि।
हो भयो त अनि। ल
अब यहाँ भनेको यहाँभित्र चाहिँ हालौँ न अब सामान पक्नु ल, त्यो नहाल्नु।
लु लु
अब यो कराईहरू यहाँभित्र हाल्नुपर्छ क्या।
कराई लुगा सबै थोक अट्छ।
कराई फेरि ट्याङ ट्याङ गरेर बज्ला नि फेरि प्लेनमा, फेरि प्लेनमा बज्यो भने त
ल साथीहरू, अब यहाँ प्याकिङ हुँदैछ यसरी। अब प्याक भएपछि अनि देखाउँछु।
ल
हेर्नु, अब हामीले चाहिँ यो खड्कुला जोगाउनलाई यो फर्म गएर फार्मेसीमा गएर खोजिकन ल्याएर अनि यहाँभित्रबाट हालेको छ। यहाँभित्रबाट यहाँ छ, यसरी हालेर प्याक गरेको छ सबै, यो नकुचियोस् भनेर नि त जोगाउनको लागि फेरि यो किनेर ल्याएर अनि हालेको।
एक नि
फेरि यहाँनिर हेर्नु, अब यो हाम्रो चाहिँ पुरै एउटा चाहिँ कार्टुन पुरै प्याक भयो। अनि यही बोरामा हालेर यसरी चाहिँ अब के भयो भाइ, अटेनै क्या बोरामा पनि?
पर्दैन क्या हो, बोरामा त अटिहाल्छ नि होइन है।
ए
ल ल म सघाइरहेको छु त, सघाइरहेको छु त, यहाँ म काम गर्दैछु।
हो सर, सघाउनु न बिचरा भाइलाई।
अब तँसँग नगर्ने, म एक कुरियरमा काम गर्ने, यही काम हो।
ए अब यहाँ भाइहरूसँग गर्ने? ठिक छ ठिक छ, मलाई पनि अलिक सहुलियत हुन्छ तपाईँ यहाँ कुरियरमा बस्नुभयो भने त।
अनि कहाँ सहुलियत हुन्छ? ए तँलाई झन् म महँगो लिन्छु, तँलाई त्यसरी हुन्छ कि क्या हो? अनि हुँदैन यहाँ, तँलाई झन् यहाँ भ्याटसहित हालिदिन्छु म तँलाई।
भाइ बिहोस हुन आँटिसक्यो हाँसेर।
अनि तँलाई यहाँ खै यो त च्यातिँदैन न भाइ।
भाइ यो त अट्दैन जस्तो छ,
भाइ यार बोरा
अलिक ठुलो बोरा छैन योभन्दा?
जान्छ हौ, जान्छ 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 जान्छ, ट्राई गर न भाइ, एकचोटि गएपछि त गइहाल्यो नि त।
यहाँ हेर्नु साथीहरू कति गाह्रो हुन्छ।
कति गाह्रो हुन्छ हेर्नु त, एउटा अब भोलिदेखि अरू पनि।
आज सामान प्याक गर्दा गर्दै दिन गयो। अब यहाँ पनि प्याक गर्दै हुन्छ है, यहाँ भाइले पनि प्याक गर्दै हुन्छ, दाइले।
भाइ त्यो मड्का कहाँ हाल्यौ?
अनि यिनीहरूलाई चाहिँ कहाँ हाल्नुहुन्छ यो कराईहरू?
हालिहाल्छ नि, तपाईँ किन टेन्सन
यहाँ यो पनि छ नि त अनि
छ त।
बिर्सेला। साथीहरू यहाँनिर चाहिँ अर्को कार्टुन, यहाँनिर चुरा टिका पोते सबै थोक यहाँ फर्म लाएर सेभ गर्दै हुनुहुन्छ होइन। यता र उता चालचुल पार्दै हुनुहुन्छ। यसरी जोगाएर पठाएको छ सामान।
यो चाहिँ मजाले सामान, त्यही भएर त भन्नुहुन्छ त हामीले राम्रोसँग कति मजाले सामान पठाइदिनुहुन्छ उहाँहरू भन्नुहुन्छ।
उतापट्टि पनि हाल्नु न, यहाँ छ त हजुर। यो जग हो तामाको, यो तामाको गिलास, यो पोतेहरू, हारहरू यहाँ सबै थोक भयो। यो मङ्गलसूत्रहरू 10-15वटा छ मङ्गलसूत्र त।
भयो भयो,
हल्का त कार्टुन तान्नु।
तान्नै सक्दैन भाइले।
ल
अब माथिबाट लुगा बस्छ,
ल अब यहाँ माथिबाट लुगा,
चाहिँ
अब यति हो लुगा
जोगाएको नि वरिपरि सबै थोक हालेर।
जोगाएको। ल ए
त्यहाँ चाहिँ ठुलो हाल्नु नि, त्यो निकाल्नु त।
यहाँ पनि त छ।
त्यो यता हालिदिइहाल्छ नि।
बुटीको लुगा हो त्यो। भइहाल्यो त्यो।
भयो सक्यो, अब केही रहेन नि, केही छोडिएन नि हेर त।
छैन, मटका सटका सबै पसिहाल्यो, उता अर्कोमा सबै
ल चेक गर्नु त एकचोटि सामान।
छैन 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 छैन।
पसिहाल्यो, सामान केही पनि छुटेको छैन अब त।
ल उहाँ अर्को
ल साथीहरू, अब देखिहाल्नु भयो होला काम होइन। अब अहिले चाहिँ फर्किँदा पनि एकदम राति पनि भयो, चिसो पनि लास्टै चिसो भयो होइन, जाडो पनि छ नि त, एकदम जाडो छ। यसरी हिँड्दा चाहिँ लास्टै चिसो हुन्छ क्या। अब चाहिँ घ्याप्प ज्याकेट लाएर हिँड्ने बेला भएछ है बुढो।
है।
अब चाहिँ लास्टै चिसो भयो, मङ्सिर पनि बिचमा आइसक्यो नि त, त्यही भएर हो अब हामी निस्केको घर होइन।
हामीलाई त अझै काम गर्ने भएर चाहिँ अलिक वास्ता नभएको नि, घर यहाँ बसिरहनु।
अझै भोलि पनि अब कति सामानहरू कुरियर गर्नु छ अर्को दिदीको होइन। आज हाम्रो दिदु बहिनीको गऱ्यौँ, अब भोलि अर्को दिदीको गर्नु छ। कति काम छ हौ साथीहरू, अब के गर्नु, अब बाँकी रहेको काम भोलि नै गर्ने। अब आजलाई चाहिँ यति नै, बाई बाई, फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा।
ल बाई बाई।